एउटा रवि लामिछाने लखेट्ने बित्तिकै चाहिँ सहकारी ठगहरू सब कानुनको दायरामा आउँछन्, बचतकर्ता बचत फिर्ता हुन्छ। बचतकर्ता बचत फिर्ता गर्ने प्रक्रियामा सरकार कतै पनि चाहिँ अब सक्रिय देखिँदैन। किन देखिँदैन भने बचतकर्ता बचत फिर्ता गराउँदा आफ्नै सहकारी ठगहरू आफ्नै वरिपरि छन्, मन्त्री छन्, सांसद छन्, नेता छन्, उनीहरूलाई नै हत्कडी लाउनुपर्छ। उनीहरूलाई हत्कडी लाउँदा आफ्नै हत्कडी लाग्ने अवस्था पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि यो संस्था भ्रष्टाचारको नमुनाको रूपमा पैदा भएको सहकारी चाहिँ अब संस्था र सहकारी ऐन मार्फत उन्नति दिने जो दुष्प्रयत्न गरेछ, त्यस कारण हामी सहकारी ऐनको विरोध गरेका हौँ। यो तथ्यमा उभिएर विरोध गरेका हौँ। तपाईँले सोध्नुभयो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐन ल्याउनु भएको छ पछिल्लो समय, किन ल्याउनु भएको? लाइक कमेन्ट गर्दा पनि 5 लाखसम्म जरिवाना तिर्नुपर्ने, जेल जानुपर्ने, यस्तो हुनसक्छ? तपाईँलाई थाहा छैन? संवैधानिक हकभित्र पर्छ प्रेस स्वतन्त्रता र विचार अभिव्यक्ति स्वतन्त्रता। संविधानसँग बाझिएका ऐन कानुनहरू सबै स्वतः निष्क्रिय हुन्छ। तपाईँले ल्याएको जो अध्यादेश जो ऐन हो त्यो संविधान ऐन हो। संविधानले व्यवस्था गरेको, हामीले वर्षौँ लडेर ल्याएको जो अभिव्यक्ति स्वतन्त्रता हो, प्रेस स्वतन्त्रता हो। प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाउने, आफ्ना विरोधीलाई हुर्मत लिने, सबैका मुखहरू बन्द गरिदिने, यो सामाजिक सञ्जाल प्रयोग र नियमनको नाममा नियन्त्रण गर्ने, निरङ्कुशता लाग्ने, आफ्नो प्रशंसकलाई मात्र चाहिँ सामाजिक सञ्जाल सञ्चालन गरेर दिने, विरोधीहरूलाई चाहिँ दमन गरेर जेल पठाउने उद्देश्यले तपाईँले यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। त्यो कसरी स्वीकार्न सकिन्छ? मैले भनेको छु, तपाईँले टुँडी खेललाई जेल बनाउनु भयो पनि त्यो टुँडी खेल पनि के हुन्छ, अपर्याप्त हुन्छ। जनताले आफ्नो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता उपभोग गर्ने जो जनताको आफ्नै तागत छ, आफ्नै तागत, आफ्नो यो स्वतन्त्रतालाई तपाईँले हनन गर्न सक्नुहुन्न। तर स्वतन्त्रतालाई कुण्ठित गर्ने, हनन गर्ने, निरङ्कुशता लाद्ने उद्देश्यले ल्याएको चाहिँ हामीले प्रेस यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश हामी स्वीकार्न सक्दैनौँ। यहाँले प्रश्न गर्नुहोला, यहाँ यी मित्र हुनुहुन्छ, अहिले बचाउ गर्नुहोला, बचाउ गर्दा तथ्य उपयोग गर्नुहोला। तपाईँलाई के समस्या पर्यो त्यो कालाबजारी ऐन संशोधन गर्न? कालाबजारी ऐन 2032 ले प्रष्ट व्यवस्था गरेको छ, 20% भन्दा बढी मुनाफा लिएर बिक्री वितरण गर्ने व्यवसायीहरूलाई कालाबजारी ऐन अन्तर्गत 5 वर्षसम्म जेल जाने व्यवस्था छ। तपाईँलाई के हतार पर्यो कालाबजारी ऐन संशोधन गरेर 400 को सिमेन्ट 816 बनाउँदा पनि अब त मुद्दा नलाग्ने भयो, किन ऐनै संशोधन भएको छैन। तपाईँलाई चाहियो कमिसन हो, कमिसन मिलेपछि जनतालाई जति पनि पाइने तपाईँले ऐन संशोधन किन गर्नु? जवाफ त दिनु पर्ला। सरकारले आरोप त्यो लेखेर ल्यायो, मैले आरोप लगाएको छैन, जे लेखा छ त्यही बोले मैले। कालाबजारी ऐन संशोधन त्यो कसको लागि? कालाबजारीको निम्ति कि जनताको निम्ति? जवाफ त दिनुपर्ने। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन उहाँले संशोधन गर्नुभएको छ। सार्वजनिक लेखा समितिको अधिकार अपहरण गर्नुभयो, समपरीक्षणको अधिकार महालेखा प्रमुखलाई भनेर दिनुभयो। यहाँलाई थाहा होला नि, महालेखाले अडिट गर्छ, जसले अडिट गर्छ त्यसले फर्सेट गर्दैन। फर्सेट गर्न त कमसेकम यो जनप्रतिनिधि संस्था थियो, वर्षौँदेखि सार्वजनिक लेखा समितिको अधिकार हो। अध्यादेश ल्याएर सार्वजनिक लेखा समितिको अधिकार अपहरण गरेर महालेखा प्रमुखलाई के गर्नुभएको छ? बुझाउनु भएको छ। किन बुझाउनु भएको? त्यो पनि मलाई राम्रोसँग थाहा छ, म सार्वजनिक लेखा समितिको सदस्य पनि हुँ, म यो बेरुज फर्सेट उपसमितिको संयोजक पनि भएको नाताले मलाई राम्रोसँग थाहा छ। त्यहाँ 5 खरब 30 अरब बेरुज असुल उपर बेरुज छ, 11 खरब बेरुजमा 5 खरब 30 अरब असुल पर बेरुज छ। त्यो असुल पर बेरुज भनेको मैले पटक पटक भने त्यो यसलाई भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ। वर्षौँदेखि राज्यको राजस्व लुट्ने, नफर्काउने, त्यहाँ उच्च पदस्थ कर्मचारी छन्, उच्च पदस्थ नेतृत्व छ, त्यो भ्रष्टाचार हो। भ्रष्टाचार मुद्दा अख्तियारमा पठाउँ मैले भनिरहेको थिएँ। अहिले त त्यो सार्वजनिक लेखा समितिकै अधिकार अपहरण गरेर के गरियो? महालेखालाई दिएपछि महालेखा प्रमुख त भर्खरै आफूले नियुक्ति गरेको छ, अर्थ मन्त्रालय आफ्नो, प्रधानमन्त्री कार्यालय आफ्नो, महालेखा प्रमुख आफ्नो भएपछि के हुने? समपरीक्षण 5 खरब 30 अरब समपरीक्षण गर्ने उद्देश्य, सफाइ दिने उद्देश्यले आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर त्यसलाई मान्नुपर्छ हामीले। 3 करोडसम्मको कर सहित मुद्दा नलाग्ने भनेर तपाईँलाई के बाध्यता भयो त्यो ऐन संशोधन गरेर? 3 करोडसम्मको कर छैनलाई मुद्दा नलाग्ने भयो, किन गरे त्यो? त्यसको अर्थ कर छैनलाई वैधानिकता दिने, जवाफ त दिनु पर्ला नि। 3 करोडसम्मको कर छैनलाई मुद्दा नलाग्ने गरी चाहिँ ऐन संशोधन गरेर ल्याइदिएछ। त्यस कारण हामीले भन्यौँ यो राष्ट्र जनताप्रति उत्तरदायी छैन। यसले कमिसन त बढाउँछ, राजस्व बढाउँदैन। राजस्वमा आधारित राज्य प्रणालीलाई कमिसनमा आधारित राज्य प्रणालीलाई बदल्न त सहयोग गर्छ यो अध्यादेशले, तर राजस्व वृद्धि गर्दैन। यस अर्थमा अहिले सरकारको तर्फबाट ल्याएका सबै विधेयकहरू, चाहे त्यो निजीकरणसँग सम्बन्धित विधेयक छ या लगानी मैत्री वातावरण बनाउन के भने लगानी मैत्री वातावरण हामी भन्न चाहन्छौँ हो, राष्ट्रिय औद्योगिक पुँजी विकास गर्न, राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्न निम्ति उत्पादन रोजगारको निम्ति अभियान चलाउन हामीलाई चाहिन्छ लगानी मैत्री वातावरण चाहिन्छ, उद्योग मैत्री कानुन चाहिन्छ।
लगानी मैत्री वातावरण उद्योग मैत्री कानुन चाहिँ राज्यले बनाउने, सरकारले बनाउने हो। झापाको दमकको भ्यू टावर 1 अरब 63 करोडमा बनाएर चिटिक्क पारेर अनि निजी कम्पनीलाई खाऊ भनेर दिन पाइन्छ? त्यो राज्य माताको चाहिँ भ्यू टावर धरहरा राज्य माताको छ, बुटौलको सिटी हल राज्य माताको। यस्तै 6वटा संरचना तपाईँले निजीकरण गर्न खोज्दै हुनुहुन्छ। राज्यको सम्पत्ति व्यक्तिलाई दिने, व्यक्ति धनी हुने राज्य गरिब बनाउने कसरी स्वीकार्न सकिन्छ? अनि भन्ने लगानी मैत्री वातावरण बनाउन हामीले ल्याएको यो निजीकरण सम्बन्धी अध्यादेश मिल्छ कुरा? 1 अरब 63 करोड ऋण लिएर भ्यू टावर बनाउने अनि कौडीको भाउमा दिने, त्यो बिना प्रतिस्पर्धा दिने। यहाँलाई राम्रोसँग त्यो त बानी अभ्यस्त हुनुहुन्छ। गोकर्ण रिसोर्ट दिनुभएको छ तपाईँले, बाल मन्दिरको जग्गा दिनुभएको छ, स्काउटको जग्गा दिनुभएको छ, सुकामा त्यो मुगर कमिसन खाएर बस्न पाइने, वर्षौँसम्म पाइने। अनि हामीले भनिदिनु पर्ने यो लगानी मैत्री वातावरण निम्ति बनाएको ल्याएको अध्यादेश भनिदिनु पर्यो। कहाँनिर सही छ? सत्य त बोल्नु पर्यो। कमजोरी छन्, मैले भन्ने गरेको छ, व्यतिथि, अराजकता, अनियमितता, दुष्कर्म, कुकर्म, कैयौँ अपराधजन्य गतिविधिसँग केन्द्रित भएर आएका चाहिँ यो अध्यादेशहरू छन्। भ्रष्ट दलाल भूमाफियालाई केन्द्रमा राखेर, ठगहरूलाई केन्द्रमा राखेर आएका अध्यादेशहरू छन्। त्यस कारण भन्यौँ हामी भ्रष्ट दलाल, ठग र भूमाफियालाई देश बेच्न सक्दैनौँ। माफियाको हातमा देश दिनको निम्ति ल्याइएका अध्यादेशलाई हामीले स्वीकार्न सक्दैनौँ। हामी भन्छौँ संसदमा तपाईँहरू बहुमत हुनुहुन्छ, तर सत्यलाई सङ्ख्याले बन्धक बनाउन सक्दैन, यो पनि बुझ्नु होला। त्यो संसदमा 3 करोड जनताले पुर्याएको हुन् हामीलाई। जनताले चाह्यो भने सडकमा पुर्यायो, जनताले पठाएको छ। जनतासँग त्यो असीमित तागत छ। जनताले विवेकको सत्ता प्रयोग गर्छ, जनता झुकिँदैन। लाग्छ तपाईँलाई सत्यलाई भ्रमले छोप्न सकिन्छ, तथ्याङ्कलाई मिथ्याङ्कले छोप्न सकिन्छ भने तपाईँलाई लाग्न सक्छ। त्यो इतिहास भयो। अब हिजो भ्रममा पऱ्यो होला जनता, हिजो मिथ्याङ्क पेस गर्दा पनि हो जस्तो लाग्यो होला जनतालाई। तर अहिले विज्ञान र प्रविधिको जमाना हो, सूचना प्रविधिको जमाना हो, सही र गलत जनताले तुरुन्तै छुट्याउँछ। अहिले मैले बोलेको अध्यादेशमा म उठेका कन्टेनर विषयहरू मैले बोलिरहेको छु, यो यसले बोलेको ठिक हो कि होइन भनेर अध्यादेश पढ्ने तागत जनताले राख्छ। अध्यादेशमा लेखेका विषयवस्तुहरू मैले बोलेको विषयवस्तुमा मेल खाएन भने जनताले अहिले प्रश्न गर्छ कि तपाईँले झुट बोल्नु, असल के हो खराब के हो भन्ने तागत छुट्याउने त्यो सामर्थ्य अब जनतासँग छ, त्यो जनतासँग हुनुपर्छ। यसको अर्थ के हो भने सरकारले गरेका सबै कुकर्महरूको भारी हामीले बोक्नुपर्छ भन्छ। सरकार हामी खबरदारी गर्न चाहन्छौँ, सचेत गर्न चाहन्छौँ, तपाईँ गल्ती गर्दै हुनुहुन्छ, गल्ती गर्दै हुनुहुन्छ, गलत काम गर्दै हुनुहुन्छ। तपाईँ शासक मिडियासम्म 1 रुपियाँको पनि बहुवर्षीय ठेक्का स्वीकृत नगर्ने अनि के विकास गर्ने काम गर्ने भन्नुपर्ने हामीले। गएको असोजमा भएको अप्रेल वर्षा त्यसले पैदा गरेको बाढी पीडितबाट चाहिँ बिपी हाइवे क्षतिग्रस्त छ, 12 किलोमिटर क्षति भएको छ। बर्खायाम वैशाख लाइन त्यो सडक चल्दैन, जहाँ दिनमा दसौँ हजार गाडी आवजात गर्छन्। पूर्वको नाका हो, लाखौँ जनता जोडिएको सडक हो। म असोज त्यहाँको निर्वाचित सांसद भएको नाता असोजदेखि निरन्तर सबै विभाग, मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक मन्त्रालय, प्रधानमन्त्री कार्यालय, विपद प्राधिकरण हार गुहार प्राविधिक इस्टिमेट सहित हार गुहार गरेको झन्डै 4 महिना भयो। आजको दिनसम्म 1 रुपियाँ बजेट व्यवस्थापन गर्दैन अर्थ मन्त्रालयले। हामीले भनेका छौँ विपद व्यवस्थापन कोषमा 7 अरब पैसा छ, कमसेकम 50 करोड मात्र पैसा यो वर्ष छुट्याइदिनुहोस्, कमसेकम बर्खाइमा पनि अस्थायी ढङ्गले सडक सञ्चालन गर्ने परिस्थिति सिर्जना हुन्छ, यति गरिदिनु पर्यो भन्दाखेरि उहाँहरू के गर्नुहुन्छ, अहिलेसम्म पैसा छुट्याउनु हुन्न। अनि हामीले भनिदिनु पर्ने सरकार चाहिँ जनउत्तरदायी छ, हामीले भनिदिनु पर्ने सरकार जवाबदेही छ भन्न सकिन्न। सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। संसदीय सर्वोच्चतालाई अस्वीकार गर्ने, संसदीय मर्यादालाई ख्याल नगर्ने, संसदको हुर्मत लिने र संसदको अधिकार कुण्ठित गर्ने जो प्रक्रियामा सरकार लागेको छ, यसको अर्थ के देखिन्छ? सरकार मूलतः यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्थालाई बदनाम बनाउने, फेरि मुलुकलाई एकात्मक किनकि शासन व्यवस्था फर्काउने बदमेश प्रतिगामी सोचले उहाँले चाहिँ 7 बुँदे सहमति गर्नुपर्छ। त्यही 7 बुँदे सहमतिको जगमा सरकार सञ्चालन गरिराख्नु भएको छ। त्यो सरकार सञ्चालन के को निम्ति भन्दा अग्रगमनको निम्ति होइन, परिवर्तनको निम्ति होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्था गर्ने निम्ति होइन। उहाँले सरकार सञ्चालन गर्नु किन भएको छ भने अहिले प्राप्त गरेको उपलब्धिहरू चाहिँ अपहरित गर्ने, जनताको वितृष्णामा खेल्ने, जनतालाई यो व्यवस्थै काम छैन भने व्यवस्थाप्रति घृणा पैदा गराउने, वितृष्णा पैदा गरेर फेरि पछाडि फर्किने उद्देश्य सरकार सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरा पछिल्ला अध्यादेश र उहाँको सरकार सञ्चालन शैली, चाहे त्यो 22 अरब 26 करोड विद्युत बक्यौता तिर्न नदिन पहल गर्नुभएको सामान्य प्रधानमन्त्री आफैले खबरदार तिर्नु पर्दैन, तिर्नुपर्छ भन्ने चाहिँ कुलमान घिसिङलाई हुर्मत लिने, पटक पटक निकाल्न अवदस्थ गर्ने प्रयत्न गर्ने, स्पष्ट गर्ने कुरा दुनियाँलाई थाहा छ, मैले भन्नु पर्दैन। 20 अरबको चाहिँ एनसेलको राजस्व तिर्नुपर्ने 20 अरब 20 रुपियाँ नतिरिकन नवीकरण गरिदिने, यस्ता फेरिस्त धेरै छन्। चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे त्यो भर्खर अहिले भर्खर चलेको छ यो स्टक एक्सचेन्ज दलालको के अरे स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रियामा दान लिएको जमिन त यहाँसँग जोडिएको छ। 11 पनि जमिन दान किन दिया भने त यो स्टेसन लाइसेन्ससँग साटासाट गरेको कुरा भर्खर बजारमा आइरहेको छ। हामीले भनेको छौँ स्टेसन लाइसेन्स दिनै पर्छ भने प्रतिस्पर्धामा जानु पर्यो। माननीय ऊर्जा मन्त्रीज्यूले जस्ता सिधै 1902 मेगावाटको चाहिँ केमा के अरे चाहिँ मुगु कर्णाली जलविद्युत परियोजना, 454 मेगावाटको किमाथाङको अरुण परियोजना, 106 मेगावाटको अर्को परियोजना सिधै बिना प्रतिस्पर्धा, त्यो पनि च्याम्बरमै बसेर चेक साटेर चेक लिएर दिने, राज्यको लगानी अरबौँ परेको चाहिँ परियोजनाहरू अरबौँ खरबौँ, किन मुआब्जा निर्धारण अरबौँ लागेको छ, त्यहाँ पहुँच मार्ग पुगेको छ। अरू सम्बन्ध डिपिआरसँग सम्बन्धित राज्यले अरबौँ खर्च गरेर तयार गरेर ठ्याक्कै कानुन प्रक्रियामा जाने बेला भएका चाहिँ परियोजनाहरूले के गरेको छ, सिधै कमिसनको बारेमा कुनै व्यक्तिलाई दिन खोजेको छ। यसलाई राम्रो भन्न सकिन्छ? मैले आरोप लागेन, चेक भेटेर अख्तियारमा मुद्दा चाहिँ छानबिन परिरहेको छ। माननीय मन्त्रीज्यूले नैतिकता राजीनामा पनि दिनुहुन्न, नैतिकता भएर पो राजीनामा दिनु। अनैतिक यसो नैतिकता कसरी हामीले चाहिँ अपेक्षा गर्ने? सबै यो व्यथित, अराजकता, अनियमितता, कुशासन, कुकर्म, दुष्कर्मको चाहिँ एउटा उत्कर्षमा जो अहिलेको चाहिँ अब 7 महिनाको सरकारले पुर्याएको देखिन्छ, नेतृत्व गरेको देखिन्छ। यहाँबाट हामीले कसरी हुन्छ यो सरकारलाई जिम्मेवार बनाउने कुरा कसरी हुन्छ, सके हामी संसदबाट प्रतिवाद गर्छौँ, सकिएन भने सडकबाट गरिन्छ, जनस्तरबाट गरिन्छ, आम जनतालाई सूचित गरिन्छ कि अब यसरी बदनियतपूर्ण ढङ्गले शासन गर्ने, जनताका अधिकारहरू अपहरित गर्ने, कुण्ठित गर्ने र जनताको विकास सम्बन्धीको अपेक्षामाथि कुठारो गर्ने जुन शासन शैली छ, खराब शासन शैली छ, खराब शासकहरू छन्, उहाँहरूका विरुद्ध हामीले दृढतापूर्वक लड्दै जान्छौँ, प्रतिवाद गर्दै जान्छौँ। र यो अध्यादेश पनि आम जनस्तरसम्म पुर्याउन म यहाँ लोकप्रिय मिडियाकर्मीहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत नै अध्यादेशभित्र लुकेका अपराध कर्महरू, छिपेका अपराध कर्महरू, यो मुलुकलाई माफियालाई बेच्दिने उद्देश्य बदनियतसहित आएका छन् अध्यादेशलाई अस्वीकार गर्न, खारेज गर्न, जसरी हामीले यो भ्रष्टाचारको हदम्याद 5 वर्ष हदम्यादसहित ओली सरकारले ल्याएको चाहिँ प्रस्ताव थियो, त्यसलाई हामीले सम्मानित सदनबाट पनि प्रतिवाद गऱ्यौँ, बाहिर जनस्तरबाट पनि गऱ्यौँ, मिडियाबाट पनि गऱ्यौँ। अन्ततः के हो, सरकार पछाडि हट्न बाध्य भएर त्यो 5 वर्ष हदम्याद चाहिँ उसले फिर्ता लियो। त्यसै गरी यो अध्यादेशलाई पनि फिर्ता लिने परिस्थिति सिर्जना नहुन्जेल यहाँको निरन्तर शासन र समर्थनको अपेक्षासहित संसदबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धतासहित म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।